आज 2082 साल साउनको 6 गते मङ्गलबारको दिन हामीहरू यो कमलादीको स्काई टावर चाहिँ हामी काठमाडौँ टावर पनि भन्छ जसलाई हामी हेर्नलाई यहाँ आएका छौँ। अघि अब मसँग मेरो वाइफ लिली पनि आएको छ। अनि त्यसपछि मसँग अमेरिकाबाट आएको दुईजना नाति निलन, त्यसपछि आएर नि छ। अनि यो चाहिँ खिचिराखेको चाहिँ मेरो छोरी अछुले खिचिराखेको छ। कस्तो रमाइलो लागेको छ माथि आउँदाखेरि वरिपरि सबै सिनसिनेरी देख्न पाउने रहेछ अघि हेर्न पाउने। सबभन्दा पहिले त हाम्रो घर भएको हेर्नुहोस् यहाँ
यतापट्टि होला।
यहाँ ऊ हरियो।
त्यो ठुलो अब के अरे सिल्भर चाहिँ होम छ। सिल्भर होमको मेन बिल्डिङको पछाडिपट्टि हाम्रो घर पर्छ। त्यो मल्होत्राको हो कि। म त्यहाँ धेरै त्यो त्यहाँ रेस्टुरेन्ट त्यो सानो चाहिँ रेस्टुरेन्ट हो माथि 14 तला माथिको रेस्टुरेन्ट पर्छ। त्यहाँ पनि धेरैचोटि म गइराखेको छु। अब यहाँ हेर्दाखेरि चाहिँ अब धरहरा देखियो यतापट्टि ऊ धरहरा दक्षिण, त्यसको ठिक उत्तरतिर नारायणहिटी सङ्ग्रहालय यता पनि देखिएको छ अघि। अनि अब पूर्वतर्फ हाम्रो घरै भयो है। एयरपोर्ट हेर्नु त, ऊ माथि एयरपोर्ट प्लेन भर्खर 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 ल्यान्ड गर्न लागेको चाहिँ देखिएको रहेछ अघि। र त्यसपछि अब आएर यता अब पश्चिमको साइडमा चाहिँ स्वयम्भूनाथ देखिराखेको छ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा आएर हेर्न पाइयो, अब डुल्न पाइयो, अब बोल्नु पनि पाइयो। अब यहाँ दरबार हाई स्कुल हेर, यहाँबाट कस्तो राम्रो दरबार हाई स्कुल पनि देखियो। रानी पोखरी हेर त, यहाँबाट कस्तो राम्रो तरिकाले देखिएको छ। अब योभन्दा उत्तरतिर जाउँ भनेदेखि दरबार मार्ग नारायणहिटीको टावर त्यहाँ देखिराखेको छ। नारायणहिटीको टावर पनि देखिराखेको छ अघि। अनि त्यसपछि आएर यहाँ उत्तरतर्फ देखियो, यहाँ उत्तरतर्फ देखियो। पर होटल हिल्टन त्यहाँ देखियो, HILTON Hilton पनि देखिराखेको छ। अब मैले यहाँ भन्न खोजेको चाहिँ हाम्रो काठमाडौँ सहर मान्छेले भन्छ कङ्क्रिटको जङ्गल, कङ्क्रिटै कङ्क्रिट, जहाँ हेर्दाखेरि पनि अर्को कङ्क्रिट मात्रै, प्राकृतिक वातावरण कहाँ छ खै? ठुल्ठुलो रुख कहाँ? यहाँ अलिकति रुख देखियो। अब हरियाली छैन, कतै पनि देखिँदैन। दरबार हाई स्कुल छेउमा पानी अलिकति देखिएको होइन। यो विडम्बनाको कुरा हो। त्यस कारण वातावरण चाहिँ राम्रो बनाउनुको निमित्त चाहिँ स्वस्थ बनाउनुको निमित्त चाहिँ त्यत्तिकै चाहिँ हरियाली पनि आवश्यक पर्ने भएको हुनाले गर्दाखेरि आज धेरै खुसी लागेको छ। म मेरो श्रीमती, छोरी र नातिहरूसँग चाहिँ यहाँ आएर यो खिच्न लागिरहेको छु। मेरा दुईवटा नातिहरू अमेरिकाबाट, निल अमेरिकाको बस्टनबाट आएको, त्यसपछि निलन अमेरिकाको भर्जिनियाबाट आएको छ। उनीहरू पनि रमाइलो गरिरहेको छ। उनलाई यहाँ हेर्न लाग्यो। म पनि पहिलोचोटि यो चढिराखेको छु। अघि अनिल केशरी शाहले यहाँ चढ्दाखेरि त्यहाँ सिसामा चढ्नलाई डराए, जसरी म डराउँथेँ। अनिल केशरी शाहले के भनेको छ भनेदेखि त्यो सिसामा चढ्नलाई हात्तीको जत्रो छाती हुनुपर्छ, गैँडाको जत्रो मुटु हुनुपर्छ, अनि त्यहाँ सिसामा चढ्न सकिन्छ भनेर मैले पनि यहाँ सेक्युरिटीको एउटा भाइको सहायताले त्यहाँ गएर मैले पनि हेरेँ। अघि चढ्दाखेरि पनि मैले पनि हात्तीको जत्रो छाती पनि निकालेँ, गैँडाको जत्रो मुटु पनि गरेर म चढेँ, ठ्याक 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 गरेर चढेको छु। ओर्लने बेलामा पनि मलाई सेक्युरिटीले चाहिँ ओह्राल्थ्यो। त्यस कारण ल आज कस्तो रमाइलोसँग गर्न पाइयो। के यहाँ रेस्टुरेन्ट, टप रेस्टुरेन्टको भाइहरू बहिनीहरू यहाँ दुईजना हुनुहुन्छ। अब यहाँ केही किनौँ भने यहाँ हार्ड ड्रिङ्क मात्रै खाने रहेछ। यहाँ त हार्ड ड्रिङ्क त म खानै खान्न, त्यस कारण यहाँ किन्ने कुरा आएन। यता केही छ, यहाँ पनि हार्ड ड्रिङ्क मात्रै रहेछ, सफ्ट ड्रिङ्क पनि छैन। ए राता मकै, यहाँ त केही किन्न पाइएन। अब केही किनेर खाउँ कि भन्ने विचार गरेको, केही किन्न पाइएन। अब तल गएर केही रेस्टुरेन्टमा खाउँला। ल, thank you so much.